महिना किरा, 6 महिना वनस्पति हो।
दाजु नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, म जुम्लाबाट।
जुम्लादेखि। जुम्लादेखि कसरी आउनुभयो त नि यहाँसम्म?
अब यस्तै व्यापार बिजनेस गर्दै आएको नि।
जुम्लाबाट आउँदा हजुर कसरी आउनुपर्छ?
यस्तै गाडीमा आउनुभयो, गाडीबाट कोहलपुर आयो, कोहलपुरबाट वालिङ आइन्छ, वालिङबाट
जुम्लाबाट कोहलपुर आउन कति टाइम लाग्छ हजुरलाई?
लाग्छ त्यही 2 दिन लाग्छ गाडीमा, 2 दिन लाग्छ ठ्याक्क।
2 दिन। अनि जुम्लाबाट सदरमुकाम आउँदा त
सदरमुकाम त आउँदा त 4 घन्टाको गाउँबाट आउँदाखेरि।
हिँडेर आउने हो? हजुरको ठाउँ बाटो छैन?
छ, बाटोघाटो सब छ अहिले, सब पुगेको छ अहिले।
बिजुली पुगेको छ? ए भनेपछि हजुरको एकजना राप्रपा सांसद हुनुहुन्छ नि को अरे?
ज्ञानेन्द्र साई।
हजुरको नजिकैको हो?
हजुर,
हजुरको शुभ नाम भन्नुभयो मलाई?
मेरो नाम सुजन साई, जुम्ला।
ए भनेपछि हाम्रो ज्ञानेन्द्र साईको नजिकैको हो हजुर।
म अङ्कल।
जे होस् राम्रो भएको छ उहाँ पुगेदेखि।
अहिलेसम्म राम्रो भएछ, मान्छे हेरेर राम्रै भइरहेछ, विकास सिकास सबै भइरहेछ।
ल हजुरले जे होस् त्यो हजुरको एरियातिर जडीबुटीको राजै हो के अरे है?
राजै हो।
के के पाइन्छ हजुरकोतिर?
सब कुरा पाइन्छ, जडीबुटी यार्सागुम्बा पाइन्छ, सतुवा पाइन्छ, निर्मसी पाइन्छ, काँचो सिमरिक पाइन्छ, शिलाजित पाइन्छ, सबै कुराहरू पाइन्छ।
भनेपछि हजुरकोतिर स्कुल जाने पढ्ने चलन के छ? छ नि?
छ, सबैहरूले पढ्छ।
सबैले पढ्छन् नानी बाबुहरूले? ए पहिला त अब दुर्गम भएको हुँदा पढाइमा एकदम कम भन्ने थियो होइन? जस अहिले नानी बाबु स्कुल जाने चाहिँ छ।
छ, घर पनि।
अनि यो जुन हाम्रो यार्सागुम्बा नेपालको एकदमै प्रसिद्ध जडीबुटी हो, यहाँसम्म व्यापार गर्न आउनु भएको छ, यसको सिजन कहिले हो?
यो भदौमा,
भदौमा।
साउन भदौमा गएर खोज्न जानुपर्छ।
यस यार्सागुम्बा मात्रै खोज्नुहुन्छ कि अरू चिजहरू पनि खोज्नुहुन्छ त्यति बेला?
यार्सागुम्बा खोज्नु पर्यो, जडीबुटीहरू सबै त्यहीले सङ्कलन गर्नुपर्छ।
यसको यार्सागुम्बाको बारेमा भनेर देखाएर हामीले यसो बताइदिनुहोस् त।
यो 6 महिना किरा हुन्छ, 6 महिना वनस्पति हुन्छ। यसको धेरै रोगहरूको सन्चो हुन्छ।
अनि यो बच्चा बच्चीले पनि खान मिल्छ?
सबले खान मिल्छ। एनर्जीहरू पावर गर्ने, दिमागहरू उ गर्ने हो, तेजिलोपन बनाउने हो, जसले खाए पनि फरक हुने।
अनि हजुरहरू कसरी जानुहुन्छ यार्सागुम्बा खोज्न?
खोज्न लागि हामी जानुपर्छ 3 दिन हिँडेर, 7 दिन पुग्छ माथि। 7 दिनमा रासन लिएर जुम्ला बजारबाट, सदरमुकामबाट मुगु जानुपर्छ हामीले।
पुरै टिम नै जाने हो हजुरहरू?
टिप्नै जाने, पाल लगेर त्यहाँ हालेर टेन्डर हालेर बसेर टिप्नुपर्छ।
एक पालिमा कति टिप्नुहुन्छ हजुरहरूले?
एक पालिमा त्यस्तै समथिङ त्यही 80-90, कोही पाउनेहरू 200-300 किरा,
त्यति मात्रै?
त्यति मात्रै हो।
फेरि समाचार आउँदाखेरि त हुन त यसको चाहिँ अब एक किलो खोज्न त सम्भवै छैन,
छैन, त्यो त सम्भवै छैन। त्यो सब ग्रुपले चाहिँ सक्छ, नत्र सक्दैन, सक्छ।
ग्रुपले सक्छ। अब वर्षेनी यसरी यार्सागुम्बा खोजिन्छ, पाइन्छ त वर्षै पछि।
वर्षै पछि पाइन्छ। अहिलेको ऊ भएपछि अर्को साल फेरि भइहाल्छ।
अनि यो एउटा गोटाको हिसाबले हो।
एउटा वटाको हिसाबले उता पनि बिक्री हुन्छ, यता अब घुमफिर गर्न लागि यता पनि ल्याएर आएको नि।
हजुरहरू विशेष यो जाडो छल्नलाई हो नि त निस्को व्यापार पनि गरौँ, अब जडीबुटी नेपाली दाजुभाइ थिम पनि पुऱ्याउँ भन्ने हिसाबले।
त्यही जा।
अब घर कहिले फर्किने हजुर?
अब हामी 2-3 महिनापछि फर्किन्छ।
जुम्लादेखि हजुरको पोखरासम्म आइपुग्न भाडा हजुरको कति खर्च हुन्छ?
भाडा हाम्रो समथिङ 7,000 जति लाग्छ।
7,000?
लाग्छ।
त्यत्रो भाडा तिरेर व्यापार गर्न आउनुभएछ बसाइँ। अनि यो हजुरलाई धान्या छ व्यापारले, यो सानो व्यापारले?
अब त्यही त गुजारा गरिराखेको नि।
ल यस्तो धेरै महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद। हामीले सक्दो जडीबुटी नेपाली दाजुभाइले ल्याउनु भएको छ, हामी जडीबुटी लिन्छौँ। दाइलाई धेरै धेरै धन्यवाद छ यो जानकारीको लागि दाइ।
हस् हस् हस्।
धेरै धेरै धन्यवाद छ यो रेकर्ड हेर्नुभयो, यो भिडियो हेर्नु भएकोमा। हाम्रो जुम्लादेखि आउनुभएको हाम्रो अति आदरणीय दाजुको संवाद हामीले सुन्यौँ यहाँनिर। र कहीँ हाम्रो प्रकृतिको राजा जडीबुटी छ भने कहीँ हाम्रो सुन्दर दृश्यले सम्पन्न भरिभराउ छ नेपाल। जता फर्के पनि जता हेरे पनि हेरी हेरिरहँ लाग्ने, जहाँ बसे पनि बसी बसिरहँ लाग्ने, जता फर्के पनि जहाँबाट नजर नछुट्याउँ जस्तो लाग्ने हाम्रा सुन्दर खोला नाला अनि हाम्रा नदी नालाहरू। कति सुन्दरताले भरिपूर्ण देश छ हाम्रो देश नेपाल। साँच्चीकै लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै के नेपाल सानो छ? पक्कै पनि नेपाल सानो छैन। नेपाल अद्वितीय श्रृङ्खला बोकेको र अत्यन्तै सुन्दर मनमोहक दृश्यले भरिएको देश हाम्रो देश नेपाल हो। नेपाल कुनै एउटा प्रसिद्ध दार्शनिकले भनेको जस्तै हाम्रो भारतीय दार्शनिकले भनेको कुरा हो यो, सुनको कचौरामा भिख मागेको देश जस्तो बन्यो हाम्रो नेपाल। यसको विडम्बना छ। र हाम्रो प्रकृतिको खानी भिरकोट नगरपालिका अन्तर्गतको स्याङ्जा जिल्लाको यो सुन्दर र मनोरम दृश्य हो यो यहाँनिर हजुरहरूलाई मैले राखेको। प्रसङ्गवश यो भिडियो मसँग लामो समय रहिरहन्छ, किनकि यो भिडियो यति मनमोहक छ, सुन्दर छ। हाम्रो विश्वमा रहनुहुने जहाँ रहे पनि हाम्रो नेपाली दाजुभाइलाई हेरेर आनन्द र आफ्नै घरमा, आफ्नै छेउमा, आफ्नै खोलामा, आफ्नै भिर पाखामा भएको महसुस होस् भनेर मैले यो भिडियो बेला बेलामा राखिदिने गर्छु। र सबैजनालाई धन्यवाद छ, धन्यवाद दिन चाहन्छु। हाम्रो जुम्लादेखि हाम्रो सिजनल व्यापारको लागि आउनुभएको दाईको भिडियोसँगै यो हाम्रो आफ्नो गाउँ, आफ्नो देशको जहाँको हेरे पनि, जुन भिडियो हेरे पनि, जहाँ हेरे पनि, जहाँ पाइला राखे पनि हाम्रो धरतीमा पाइला रहिरहौँ जस्तो लाग्ने, जहाँ आँखाको नयन डुलाए पनि यो आँखाको नयनलाई त्यहाँबाट नजिम्काइकन, नउघारिकन हेरौँ हेरौँ लाग्ने र आनन्द महसुस गर्न मन लाग्ने हाम्रो गाउँठाउँ हो यो। त्यसैले हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी स्वदेशमा रहे पनि, हजुर विदेशमा रहे पनि, जहाँ रहे पनि सकुशल रहनुहोस्, आरामले रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। संसार यस्तै छ, हेर्नुहोस्, संसारमा मान्छे बुझेकोलाई बुझाउनु पर्दैन, नबुझेकोलाई कर गरेर पनि तपाईँ बुझाउन सक्नुहुन्न। त्यसैले त भनिन्छ नि, निदाएको मान्छेलाई बिउजाउन सकिन्न, निदाए जस्तो गरेको मान्छेलाई कहिल्यै पनि हामीले बिउजाउन सकिँदैन, होइन र? धन्यवाद छ यो भिडियो हेर्नुभयो। टाढादेखि आफ्नो गाउँठाउँको मायाले यो सुन्दर बस्तीमा यहाँहरूले आफ्नो पाइला जुन ठाउँको रहे पनि, जुन भेगको भए पनि आफ्नो प्रिय देशको हो यो भूमि, प्रिय देशको हो यो दृश्य हेरिदिनु भयो र मेरो आवाज सुनिदिनु भयो। मिल्छ भने एक सब्सक्राइब अनि भिडियोलाई सेयर गर्नुहोला। यति भन्दै यहाँको बाँकी सम्पूर्ण पलहरू सुखमय रहून्, आनन्द रहून्। यहाँको बाँकी जीवन, परिवार, नातापाता, इष्टमित्र सम्पूर्णमा सम्पूर्ण समय शुभ रहोस् र यहाँका दिनचर्याहरू आगामी दिनहरूमा पनि धेरैभन्दा धेरै राम्रा हुन् भन्दै यहाँहरूलाई मैले यो भिडियो राखेँ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सहित यहाँको मनोकाङ्क्षा पुरा होस् भन्न चाहन्छु। धन्यवाद, नमस्ते, सबैको हित होस् है।